जय मसीह, सालोम, नमस्ते प्रिय दर्शकहरू, तपाईहरुको बीचमा म वीरेन्द्र धनुषे फेरि पनि परमेश्वरको जीवित वचनको सेवा निरन्तर गर्दै आएको छु। आज मैले अलि यो चाहिँ परमेश्वरको वचन है, यो विशेष गरी बाटोको कथा भनेर मैले यो वचनको शीर्षकमा बोल्दैछु। विशेष गरी अहिले संसारमा धेरै मानिसहरू बाटो नपाएर अन्यलमा परेका छन्। जब हामी कुनै बाटो नभएको ठाउँमा पुग्छौँ, त्यो ठाउँबाट गन्तव्यमा पुग्नलाई आफैले बाटो बनाउनु पर्छ। तर यहाँ पृथ्वीदेखि स्वर्ग जाने एउटा बाटो परमेश्वर पिताले बनाउनु पर्छ। त्यो बाटोको बारेमा हामीले बुझ्नुपर्छ, त्यो बाटोको कथा हामीले जान्नुपर्छ भन्ने उद्देश्यले म आज तपाईँहरूको बीचमा केही पदहरू पढेर म त्यसको व्याख्या गर्नेछु। प्रियहरू, जब हामी मिका 2 अध्यायको 7 पदमा हेर्छौँ, त्यहाँ यसरी लेखेको छ, के सोझो बाटो हिँड्नेहरूलाई मेरो वचनले असल गर्दैन। मिका 2:7 भने कि सोझो बाटो हिँड्नेहरूलाई परमेश्वरको वचनले असलै गर्दछ, तर खराब बाटो हिँड्नेहरूलाई भने यसले एक किसिमको चुनौती दिँदछ, एक किसिमको च्यालेन्ज पनि गर्दछ है। भजन सङ्ग्रह 37:5 भन्छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प है। अब हामीले हाम्रो मार्ग, हाम्रो बाटो, हामी सबै कुरा परमेश्वरलाई सुम्पिनुपर्छ। प्रभु, तपाईँले मलाई कुन बाटोमा हिँडाउन चाहनुहुन्छ, मलाई देखाउनुहोस्, मलाई सिकाउनुहोस् भनेर हामीले आफ्नो मार्ग पनि के गर्नुपर्छ, प्रभुमा सुम्पिनुपर्छ। त्यसै गरी यशायाह 57:2 भन्छ, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन् है। धर्मको बाटो है, पाथ अफ रिलिजनमा हिँड्नेहरूले के गर्छ, शान्तिमा प्रवेश गर्छ। तर अधर्मको बाटो हिँड्नेहरूले चाहिँ शान्तिमा प्रवेश गर्दैन, उनीहरूले दुःख पाउँछ, उनीहरूलाई समस्या हुन्छ, उनीहरूलाई बाधा हुन्छ है। त्यसै गरी यशायाह 30:21 भन्छ, बाटो यही हो, यसैमा हिँड है। यशायाह 30:21 त प्रष्ट भने कि बाटो यही हो। परमेश्वरले भन्नुभयो बाटो सत्य र जीवन म नै हो है। संसारमा कुनै पनि परमेश्वरले, कुनै पनि ईश्वरले भन्न सक्दैन, तर प्रभु येशूले मात्र भन्न सक्नुहुन्छ, किनभने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। र उहाँले भन्नुभयो बाटो यही हो, यसैमा हिँड है। त्यहाँ स्वर्गसम्म जाने बाटो हो येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अरू हुन सक्दैन प्रियहरू। तसर्थ प्रभुको वचनले भन्यो कि बाटो यही हो, यसैमा हिँड। होशे 14:9 भन्छ, परमप्रभुका मार्ग ठिक छन्। परमेश्वरले हिँडेको बाटो ठिक छ, परमप्रभु परमेश्वरले हिँडेको मार्ग ठिक छ। अनि यो बाटोमा हामी हिँड्नु, हामी सबैको हिँड्नु एउटा कर्तव्य हो। भजन सङ्ग्रह 25:4 भन्छ, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। हाम्रो निरन्तरको प्रार्थना हुनुपर्छ, प्रभु तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई डोर्याउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई पल पलमा क्षण क्षणमा मद्दत गर्नुहोस् भनेर हामीले पल पलमा निरन्तर बराबर लगालग प्रार्थना गरिरहनुपर्छ है। र यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन म नै हो है। बाटो सत्य र जीवन प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले गरेको एउटा दाबी मात्र होइन, उहाँ स्वयं बाटो भएको कारण उहाँमा हिँड्नुपर्छ भन्ने कुरा हो। र भजन सङ्ग्रह 17:5 भन्छ, मेरो पाइलाले तपाईँका बाटोमा दृढता साथ टेकेका छन् है। के तपाईँ भजन सङ्ग्रहको रचयिता जस्तै भन्न सक्छौँ कि मेरो पाइलाले तपाईँको बाटोमा दृढ साथ टेकेका छन् भनेर हामी भन्न सक्छौँ? हामी त विभिन्न बाटोमा जान्छौँ, अधर्मको बाटो, पापको बाटोमा पनि कहिलेकाहीँ हिँड्दछौँ प्रियहरू, तर त्यसो होइन। यी सबै बाटोहरू, पापको बाटो, सांसारिक बाटो अनि अधर्मको बाटो त्यागेर हामीले धार्मिकताको बाटो, प्रभु येशू ख्रीष्ट निरन्तर हिँड्ने बाटोमा जानु तपाईँ र मेरो कर्तव्य छ। तसर्थ प्रियहरू, बाटोको यो कथा तपाईँलाई कस्तो लाग्यो? तपाईँको केही प्रतिक्रिया छ भने तपाईँले कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिनु। धेरै धन्यवाद। जय मसीह।